हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरुलाई यो कुर्मी टेक युट्युब च्यानलमा। आज एउटा जरुरी सूचना लिएर तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कतारमा बस्ने र कतार जान चाहने सबैजना यो भिडियो अन्तिमसम्म हेर्नुस्। दोहा कतारमा रहेको नेपाल एम्बेसीले एउटा जरुरी सूचना जारी गरेछ। यो सूचना राहदानी नवीकरणको बारेमा रहेछ। पहिला नेपाल एम्बेसीले नवीकरणको लागि एउटा वाट्सएप नम्बर दिएको थियो, तर आजदेखि त्यो नम्बर बन्द गरेको रहेछ। अब राहदानी नवीकरणको लागि एउटा अर्कै तरिका बताएको छ। त्यो तरिका के छ र कसरी अप्लाई गर्ने, कसरी राहदानी चाहिँ रिन्यू गर्ने, त्यसको बारेमा यो भिडियोमा सम्पूर्ण जानकारी दिन्छु। तपाईहरू भिडियो अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुस्। साथीहरू, जुन सूचनाको पेपर छ नेपाल एम्बेसीले जुन दिएछ, त्यो सूचनाको पेपर स्क्रिनमा सो भइरहेछ। पेपरमा चाहिँ नेपाल गभर्नमेन्टको माथि चाहिँ पेपरको माथि नेपाल गभर्नमेन्टको स्टाम्प लागेछ र त्योभन्दा तल लेखेछ नेपाली दूतावास दोहा र त्योभन्दा तल लेखेछ राहदानी सेवाबारे सूचना। यो पेपरमा लेखेछ, यस राजदूतावासले कतारमा रहेका नेपाली नागरिकहरूको राहदानी नवीकरण गर्ने प्रक्रियालाई सरलीकरण र सहजीकरण गर्ने बारम्बार प्रयास गरिआएको छ। यसै सन्दर्भमा राहदानीको अवधि समाप्त भइसकेका र कतार आइडीको नवीकरण समस्यामा परेका नेपाली नागरिकहरूको तथ्याङ्क सङ्कलन गरी राहदानी नवीकरण गर्ने सहज होस् भन्ने अभिप्रायले गत मिति 2081 साल 9 महिना 8 गतेको यस दूतावासको सूचना बमोजिम दूतावासले उपलब्ध गराएको वाट्सएपमा माग गरिएको विवरण पठाउनु अनुरोध गरिएको विदितै छ। सूचना प्रकाशन गरेको छिटो अवधिमै उक्त वाट्सएपमा अधिकतै विवरण प्राप्त भएको र त्यसको वर्गीकरण र व्यवस्थापना गर्ने कठिनाई भएको अवस्थालाई मध्यनजर गरी एक लिङ्क, यो लिङ्क छ एउटा, यो लिङ्क हैन गराउनुहोस् तथा पहिल्यै वाट्सएपमा विवरण पठाइदिनु भएका सेवा सामग्रीले पुनः जानकारी पठाउनु नपर्ने र उक्त वाट्सएप निकट भविष्यमै बन्द गरिने बेहोरा सरोकारवालालाई सबै सेवा सामग्री सूचना गराइएको छ। अब यहाँ चाहिँ कुरा चाहिँ यो हो साथीहरू, यो सूचनामा चाहिँ के कुरा लेखेछ भने म तपाईहरुलाई सिधै भन्न चाहन्छु। पहिला चाहिँ दोहा कतारमा रहेको नेपाल एम्बेसीले एउटा वाट्सएप चाहिँ जारी गरेको थियो, वाट्सएप नम्बर। अब जुन साथीहरू दोहा कतारमा बसिरहेछ र तिनीहरूको आइडीको डेट एक्सपायर भइसकेछ, पासपोर्टको डेट एक्सपायर भइसकेछ र पासपोर्ट रिन्यू गराउनको लागि दोहा कतारमा रहेको नेपाल एम्बेसीले एउटा वाट्सएप नम्बर दिएको थियो। त्यो वाट्सएप नम्बरलाई अहिले बन्द गरिसकेछ र एउटा लिङ्क दिएछ। यो जुन पेपरमा एउटा लिङ्क छ, म स्क्रिनमा पनि यहाँ टाइप गरिदिन्छु। तपाईहरू गुगलमा गएर यो लिङ्क टाइप गर्दाखेरि तपाईहरूलाई एउटा साइट ओपन हुन्छ। त्यो साइटमा गएर तपाईहरूलाई पासपोर्ट नम्बर हाल्ने, आइडी नम्बर हाल्ने, डेट बर्थ हाल्ने सबै कुरा चाहिँ अनलाइनबाट तपाईहरू अप्लाई गर्न सकिन्छ पासपोर्ट राहदानी नवीकरणको लागि। अब त्योभन्दा तल लेखेछ नेपाली राजदूतावास दोहा कतार 2081 साल 9 महिना 18 गते। हिजो चाहिँ यो डिमान्ड, यो सरी, हिजो चाहिँ दोहा कतारमा रहेको नेपाल एम्बेसीले यो अपडेट चाहिँ जारी गरेको थियो। त्यही भएर आज म तपाईहरूलाई जरुरी सोचेको, यो सूचना चाहिँ जरुरी छ कतारमा बस्ने सबै नेपालीहरूको लागि, त्यही भएर म यो भिडियो बनाइरहेछु। र तपाईहरूलाई यो लिङ्कमा चाहिँ कसरी क्लिक गर्ने त्यसको बारे जानकारी चाहियो भने तपाईहरू कमेन्ट गर्नुहोस्, म त्यो माथि पनि भिडियो एउटा बनाइदिन्छु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.